जय होस् हौवा। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, नमस्कार, हार्दिक स्वागत तथा अभिवादन पनि। सदाको झैँ आध्यात्मिक प्रवचन जीवन के हो को स्वास्थ्यको विषयमा हामी आएका छौँ। स्वास्थ्यको विषयमा भाग छैटौँमा हामी आइपुगेका छौँ। भाग पाँचौँमा हामीले छारे रोग र हामीले दम रोगको विषयमा केही कुरा आफ्नो बुझाइहरू भनाइहरू सेयर गरेका छौँ। आज त्यस्तै गरेर हामीले पायल्सलाई बाबासिर पनि भन्दो रहेछ, फिस्टुला पनि भन्दो रहेछ। यो रोग के हो र अर्को क्यान्सर रोग के हो भन्ने विषयमा नै आज हामी यसैको सेरोफेरो परिघटनाप्रति हामीले टार्गेट गरेर यसलाई आधार बनाएर तपाईँ हामी आइसकेका छौँ। कुनै पनि भुल कमी कमजोरी त्रुटि भएमा यहाँहरूप्रति म क्षमा याचना चाहन्छु र भुल सुधार्ने मौका पनि दिनुहुन्छ भने म आश्वस्त विश्वस्त छु। जय होस्। पाइल्स रोग हिन्दीमा बबसिर भन्दो रहेछ र यो फिस्टुला पनि भन्दो रहेछ। र पाइल्स भनेको विशेष गरेर मानिसको शरीरमा हाम्रो पाचन क्रियाको अन्तिम भाग मलद्वारमा हुने एक प्रकारको समस्यालाई हामी बुझ्नुपर्छ। यसको विषयमा त मित्र बन्धुज्यूहरू कसरी लाग्छ भन्ने विषयमा जाउँ। जब यो रोग विगतमा पनि मैले भनेको छु, हरेक रोगहरू भोजनको कारणले मात्रै आउँदैन, विचारको कारणले पनि आउँछ भनेर मैले भनेको छु। विचार जब कमजोर भयो, मनस्थिति कमजोर भयो, जब मानसिक तनाव बढ्दै गइसकेपछि शरीरको इम्युन सिस्टमहरू जब घट्दो अवस्थामा हुन्छ, जुन घट्दो अवस्थामा हुँदै गर्दाखेरि पाचन प्रणाली पनि हाम्रो जुन मुखदेखि आमाशयमा हुँदै पित्तरस हुँदै साना आन्द्रा, साना आन्द्रा हुँदै ठुलो आन्द्राको अन्तिम मलद्वारमा पुग्दासम्मको अवस्थामा जब हामी अपच हुँदै जान्छौँ, हुँदै जाँदाखेरि हामीले यदि तनावले अनिद्रा भयौँ भने अपच हुँदै जान्छ। अपच हुँदै गइसकेपछि जब हाम्रो मलद्वारमा जुन हाम्रो दिशा पुग्दाखेरि गोटा गोटा भएर पुगिसकेको हुन्छ, जुन गोटा गोटा दिशाले हाम्रो मलद्वारको जुन आन्द्राको लियर भागहरूलाई बाहिर ढकेल्छ, बाहिर ढकेल्ने बानी भइसकेपछि ढकेल्दा ढकेल्दा बाहिरै त्यो बाहिर निस्केर पल्टिन जान्छ। कसैको ट्युमर जस्तो भइसकेको हुन्छ, कसैको मलद्वारबाट अधिक रक्तस्राव हुन्छ, मलद्वारको लेयरहरू च्यातिएको कारणले। यसको कारण चाहिँ के हो भन्दा दिशा गोटा पर्नु। दिशा गोटा पर्नुको कारण के हो भन्दाखेरि मानसिक तनावले बढी नै तनाव भयो भने मानिसलाई शरीरको हरेक अङ्गहरू कमजोर भइसकेको हुन्छ। त्यसो भएको कारणले पाइल्सको सबैभन्दा ठुलो औषधि नै तनाव नलिनु हो। तनाव नलिनुस्। यदि तपाईहरू कसैले तनाव लिन सुरु गर्नुभएको छ भने पक्कै पनि तपाईलाई पाइल्स 90% हुन्छ। आजसम्मको जुन मैले अध्ययन 26 वर्षको अध्ययनको अन्तरमा मैले अध्ययनको डाटा मैले जम्मा गरेको छु। जसलाई बढी मानसिक तनाव हुन्छ उसलाई अनिवार्य ग्यास्ट्रिक, पाइल्स र साइकोलोजिकल डिप्रेसन पक्का पनि हुन्छ। त्यसो भए कारणले गर्दाखेरि त्यो एउटा विषय हो भने अर्को विषयमा बढी चिल्लो, पिरो, अमिलो जब हामीले शरीरमा नपच्ने भोजन गरिरहन्छौँ लगातार भने, निरन्तरता हुन्छ भने त्यस्ता प्रकारका तपाईँ हामी व्यक्तित्वलाई पनि यो बाबासिर, पाइल्स अथवा फिस्टुला तपाईँ हामीलाई लाग्न सक्ने सम्भावना यसमा पनि 80-90% नै हुन्छ। त मित्र बन्धुज्यूहरू, हामीले दुईटा प्रकारको विषयमा हामी गइरहेका छौँ। मानसिक रोगको विषयमा यदि तपाईहरूलाई सपना बिग्रिँदै गयो, यदि तपाईहरू दुखित सपना, डरमर्दो सपना अथवा अनिद्रा भयो भने यसको उपाय गर्नुहोस्, पाइल्स आफै जानेछ। यदि त्यो नभइकन यदि तपाईहरूलाई पाइल्स लागेको भने भोजनबाट सुधार्नुहोस्। चिल्लो, पिरो, अदुवा, अन्डा र तिलको अचार, प्रोटिन र क्याल्सियम बढी भएको वस्तु पटक्कै भोजन नगर्नुहोस्, यसले कम हुन्छ। र तेस्रो कुरा के भने यसलाई अधिक मात्रामा पानी सेवन गर्नुहोस्। अधिक मात्रामा पानी सेवनको कारणले पनि तपाईहरूलाई यसले फाइदा गर्नेछ। र यस बीचमा एउटा पाइल्स विशेषज्ञ त नभनौँ, युरिन विशेषज्ञ, मूत्र विशेषज्ञ, पिसाब विशेषज्ञले यस्तो भन्नुभएको छ, पानी 7 लिटरसम्म, 3 लिटरदेखि सकिए 7 लिटरसम्म पानी पिउने, सकिएन 3 लिटर, सकियो 4 लिटर, सकिए अझै 5 लिटर, यतिसम्म पानी पिउन सक्ने मान्छेहरूले जब उसको युरिन सफा हुन्छ, बिहान उठेर एकचोटि युरिन पिसाब फेर्ने, पिसाब फेरेर दोस्रो पटकको पिसाबलाई लगभग चिया ग्लासमा एक ग्लास यदि लिएर सेवन गर्नेहरूको 1 महिनादेखि 2 महिनामा पाइल्स रोग अत्यन्तै ठिक भएको उहाँहरूको आफ्नो तथ्य, तर्क र उहाँहरूको भनाइहरू पनि छ। तपाईँ हाम्रो समाजमा तपाईँ हामीलाई घिन लाग्छ आफ्नो पिसाब, त्यसो भएको कारणले यसो गर्न तपाईँ हामी सक्दैनौँ। यसको अलावा हामी के गर्न सक्छौँ भन्दाखेरि पानीलाई प्रशस्ति पिउने, हर्रा बर्रा अमला त्रिफला भन्छ, यी त्रिफलालाई ल्याएर भिजाएर यसको रस पिउने र यसको लागि तपाईहरूलाई मैले नाम बताउँछु, यहाँले कतिको बुझ्नुहुन्छ। जस्तो सामान्य चरी अमिलो, जस्तो 10 देखि 15 ग्राम काँचो चरी अमिलोलाई कुटेर सधैँ प्रयोग गर्न पनि यसलाई फाइदा गर्छ। घोडताप्रे 10 देखि 15 ग्राम दिनमा कुटेर सधैँ प्रयोग गर्यो भने यसलाई फाइदा गर्छ। दुब 10 देखि 15 ग्राम सधैँ सेवन गर्नाले दुबोको रसले पनि फाइदा गर्छ। भृङ्गराज प्रयोग गर्दा पनि सधैँ त्यसले अत्यन्तै फाइदा गर्नेछ। र गिलोय भन्छ, गुर्जो लहरा, यसले पनि तपाईँ हामीलाई फाइदा गर्छ। असुरो भनेर हामी भन्छौँ, असुरोलाई अब हाम्रो आफ्नो गाउँघरको भाषाबाट बिरमल भन्छौँ। बिरमल अब कानमा लाउने एउटा भनौँ पुरुषलाई लाउने एउटा गहना हो, जुन त्यो आकारको त्यसको दाना भएको हुनाले सायद बिरमल भनिन्थ्यो होला। यिनै बिरमल अथवा असुरोको पातलाई प्रयोग गर्दा पनि कम हुनेछ। र लजावती झारको जरा अथवा सिँगै बोटलाई प्रयोग गरेर त्यसरी खाँदा पनि यसले फाइदा गर्नेछ। त मित्र बन्धुज्यूहरू, औषधिभन्दा पहिला स्वास्थ्यलाई मानसिक स्वास्थ्यबाट तपाईँ हामीले जतन गर्नुपर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ। त्यसो भए कारणले गर्दाखेरि तपाईँ हामीले यो पाइल्स रोग जो जो पीडित हुनुहुन्छ तपाईँहरू दुखित नबन्नुहोस्। औले खिराको बोक्रालाई यदि छिप्पिएको 10 वर्षभन्दा बुढो औले खिराको बोक्रालाई तपाईँहरूले ताछेर ल्याएर कुटेर त्यसलाई उमालेर मकैको गेडा जत्रो बनाएर बिहान बेलुका दुई दुई गेडा प्रयोग गर्नुभयो भने यो पाइल्स रोग जान्छ। तपाईँ हामीलाई आज विश्वमा मेडिसिन साइन्सले गरेका अध्ययनहरूले मात्रै पूर्ण छैन, अझ पनि अपुरो छ। त्यसो भएको कारणले आफूभित्रको के हो, मलाई के हुन्छ, म के गर्नुपर्छ भन्ने विषयमा नै खोज, अध्ययन, अनुसन्धान यदि हामी गरेनौँ भने मित्रबन्धुजीहरू, हामी अझ पनि अप्ठ्यारामा, अझ पनि दुःखमा, अझ पनि पीडामा, सङ्कटमा हामी झेलिरहनुपर्छ। यसको अर्थमा तपाईँ हामीलाई यसको सन्देश के हो भन्दा तपाईँ आफै सक्षम हुनुहोस्, तपाईँभित्रको खोज्नुहोस्। हामी अरूको भर पर्न हुँदैन, हामी आफूभित्रै आफैले खोज्नुपर्छ, आफैले पत्ता लगाउनुपर्छ र आफैले हामीलाई समस्या, हाम्रो समस्या हामी नै समाधान गर्नुपर्छ भन्ने दृष्टान्त यदि सोच हामीले बनाएनौँ भने त मित्र बन्धुज्यूहरू, तपाईँ हामी मात्रै होइन, आगामी हाम्रो भावी सन्ततिहरू पनि यस्तै दुःखमा, यस्तै पीडामा सधैँ उहाँहरू पनि झेलिरहनु पर्ने हुन्छ। त्यसैले गर्दा तपाईँ हामीले बुझ्नुपर्छ हामीलाई रोग के हो, रोग कसरी समाधान गर्न सकिन्छ, मानसिक रूपमा कति रोग ठिक हुन्छ, भोजनको विषयमा कति रोग चाहिँ ठिक हुन्छ, यो डाक्टरमा जाँदाखेरि मेडिसिन साइन्सले यो रोगलाई कति निको बनाएको छ अथवा हाम्रो घरेलु औषधिले हामी कति निको बनाउन सक्छौँ अथवा हामी तन्दुरुस्ती स्फूर्त कति हुन सक्छौँ भन्ने विषय पनि आकलन गर्नुपर्छ र तपाईँ हामीले विषयवस्तुमा अध्ययन गर्नुपर्छ। त मित्रबन्धु, आदरणीय मित्रबन्धुज्यूहरू, तब मात्रै तपाईँ हाम्रो सहज र जीवन सरलमा आउन सक्छ। यसै सन्दर्भमा आज पाइल्सको विषयमा यति नै। अब तपाईँ हामी यसै विषय, रोगकै विषयमा दोस्रो रोग हामी क्यान्सरमा जाँदैछौँ। क्यान्सर भनेको के हो? क्यान्सर नेपालीमा पनि क्यान्सर अथवा अङ्ग्रेजीमा पनि क्यान्सर। यसलाई हामीले एउटै शब्द, पर्यायवाची शब्द, अङ्ग्रेजीको पर्यायवाची शब्द नेपालीमा मैले बुझेको छैन। यहाँले यदाकदा बुझ्नु भएको छ भने पनि यहाँलाई धन्यवाद। मैले क्यान्सरको पर्यायवाची शब्द अथवा नेपालीमा नजाने तापनि यस विषयमा मैले गरेको अध्ययनको विषयहरू यहाँहरूसँग समक्ष सहजता होस् भन्ने उद्देश्यले, मनासायले तपाईँहरूसँग म प्रस्तुत हुँदैछु, म अभिव्यक्ति दिँदैछु। क्यान्सर पनि पहिलाकै जस्तो अथवा विगतकै रोग जस्तो दुईटा प्रकारले हुने हो। भोजनको कारणले अत्यन्तै कम हुन्छ क्यान्सर। भोजनको कारणले आन्द्रामा, पित्तमा भन्दा अथवा लिभरमा भन्दा अरू ठाउँमा क्यान्सर भएको देखिँदैन। क्यान्सर यही भएर क्यान्सर हुन्छ भन्ने पनि वैज्ञानिक औषधि विज्ञानमा तथ्य आजसम्म सार्वजनिक भएको देखिँदैन। त्यसो भएको कारणले क्यान्सर भनेको हामीले ठुलो रोग मान्नु हुँदैन। आज संसारमा कतिपय क्यान्सर रोगीहरू आनन्दसँग बसिरहेको हुन्छ। तपाईँ हाम्रो चाहिँ क्यान्सर भन्नासाथ तपाईँ हामी झस्किनुपर्छ, तर्सिनुपर्छ। यो केही होइन वास्तवमा भन्ने हो भने। यो क्यान्सरलाई सहज ढङ्गले निको बनाउन सकिन्छ। यसको तहगत हुन्छ क्यान्सर, कुन तहगत हो, कुन पार्ट अफ बडी, कुन भागमा हो क्यान्सर। यदि हामीले कुनै औषधि लेपन गरेर निको बनाउन सकिन्छ, कुनै औषधि प्रयोग गरेर निको गर्न सकिन्छ, झारबुट्टा प्रयोग गरेर निको बनाउन सकिन्छ। यसको महत्त्वपूर्ण विषय चाहिँ हाम्रो पाटो चाहिँ के बुझ्नुपर्छ भने रगत र पानी र शरीरको अक्सिजन, हावाको जब सन्तुलित अवस्थामा ल्याउन सकिन्छ त्यो क्यान्सर आफै निको हुन्छ। त्यस्तो प्रकारको भोजन या औषधि प्रयोग गर्नुपर्छ। त्यसो भए कारणले गर्दाखेरि तपाईँ हामीलाई त्यत्रो समस्या होइन, यो तपाईँ हाम्रो बुझाइ समस्या हो। कमजोर बुझाइको कारणले क्यान्सर लाग्ने मान्छेहरू, हरेक मान्छेहरू विक्षिप्त भएका छ र मानिस छिटो मरेको छ। यसो भन्दैमा मैले मेडिकल साइन्सको मैले विरोध गरेको भन्नेतिर तपाईँहरू यसरी सोच नबनाइदिनुहोस्। छातीको क्यान्सर आज तपाईँ हाम्रो तथ्य उदाहरण पनि छ। केही चेलीहरूको, केही बुहारीहरूको छाती काटेर फ्याँक्दाखेरि आज मृत्यु भएको अवस्था छ, क्यामो लगाइएको छ, अपरेसन गरिएको छ। यसो गर्दा पनि सफल भएको अवस्था देखिँदैन। यदि तपाईँहरूलाई विशेष गरेर गर्भवती अवस्थादेखि छातीको एउटा पाटोपट्टिको म गएँ, गर्भवती अवस्थादेखि यदि छातीमा गिर्खा बस्दै गएर सुनिँदै गएर ती बच्चा जन्मिएपछि पनि सुरुवात हुन्छ, पोल्ने दुख्ने सुरुवात हुन्छ, सोला पाँजा हान्ने सुरुवात हुन्छ, सुनिँदै जान्छ, जसलाई हाम्रो गाउँघरमा ठुनेउलो भनिन्छ। र जुन हाम्रो त्यस्तो अवस्था हुँदाखेरि हाम्रो बोजू आमाहरूले काइँयोले, काठको काइँयोले कोरिदिने र छानामा सिउरिने, यसो गर्दा पनि निको हुन्छ भन्ने भनाइहरू, तथ्यहरू त मैले देखेको थिएँ। र यो के हो भन्दाखेरि यसलाई हामीले सरासर जाँदाखेरि डाक्टरबाट त औषधिले सुकायो भने सुकायो, सुकायो भने चिरी पठाउने चलन छ। मैले धेरैजनाको यस्तो चिरिएका छातीको क्यान्सरको रूपमा फ्याल्नुपर्छ भनेर डाक्टरबाट सल्लाह भएका, अब बच्चाको आमा भएको कारणले केमो पनि दिनु नमिल्ने, औषधिहरू पनि त्यत्रो धेरै प्रयोग गर्न नपर्ने, नसकिने त्यस्तो अवस्थाको बिरामीहरू म कहाँ धेरै आउनुभएको छ। उदयपुर, खोटाङ, फजपुर अथवा विभिन्न जिल्लाको मैले छातीको बिरामीहरू, क्यान्सर भनौँ, ब्रेस्ट क्यान्सरहरू मैले हेरेको छु। छातीलाई चिरा चिरा पारिएको, काँक्रा चिरा जस्तो पारिएको, झन् कुहुँदै गएको, सर्दै गएको अवस्था मैले देखेको छु। यस्ता बिरामीहरू तपाईँ हामीलेबाट सम्भव भएको अवस्था छ। मैले कुनै पनि कन्जुस्याइँ गर्नु हुँदैन यी बिरामीहरूसँग अथवा गरेको छुइनँ। तपाईँहरूलाई मैले औषधिको रूपमा औषधि म अहिले तपाईँहरूलाई म भन्ने छु यसको विषयमा। र योभन्दा अगाडिको औषधिभन्दा अगाडि हामीले के गर्ने हो भन्दाखेरि यी चेलीले अथवा यी महिलाले सपना के देख्यो? यदि सपनामा सर्प देख्यो, यदि मरेको मान्छे देख्यो, यदि मसिना बच्चाहरू उसको बच्चा जस्तै जन्माउने, दुध चुसाउने, यावत सिंगदारा नङ्ग्रा भएका जनावरले आक्रमण गर्ने, सपना झस्किने, तर्सिने, ऐठान पर्ने यस्तो प्रकरणको छ भने त्यसको छुट्टै तरिकाले यसको पनि सफ्टवेयर छ, त्यस्तै तरिकाले उपचार गर्नुपर्छ। यदि त्यो नदेखिकन यदि यो त्यो खालको बिरामी हो भने तपाईलाई शरीर शुद्ध बनाएर शनिबार अथवा मङ्गलबारको दिन गएर तपाईँले भृङ्गराज, भूमिझार अथवा हाम्रो भनौँ किराँत भाषाबाट, चाम्लिङको भाषाबाट नामफ्रुङमा भन्ने झार ल्याउनुहोस्। र अर्को म यसको पटक्कै म नाम भन्न सकिनँ, यसमा मलाई माफ गर्नुहोला, टाकाले भन्छ, यसको रुख प्रजाति हो, ठुलो प्रजाति हुन्छ। नामफ्रुङमा झार भन्ने चाहिँ मसिनो हिलोमा पाउने झार हो। यो टाकाले भन्ने रुख चाहिँ म नाम चाहिँ मलाई थाहा छ। त्यसको पातै अमिलो हुन्छ, त्यसको फुल फुल्छ। अनि जस्तो फुल चाहिँ कस्तो भने रुद्राक्षको फुल जस्तै सेतो मसिनो लहरै फुल्छ र त्यहीँ दाना लाग्छ। रुद्राक्षको चाहिँ ठुलो दाना लाग्छ, त्यो चाहिँ मसिनो गेडा लाग्छ, त्यो पछि पाक्दा कालो हुन्छ, गुलियो हुन्छ, त्यसको रस स्वादिष्ट हुन्छ। जुन त्यो टाकाले टाकाले भन्छ, जुन त्यो टाकालेको जरा 1 फिट गहिरो खनेर एउटा जरा निकाल्नुहोस् र त्यो जरा र जुन यो नामफ्रुङमा झारलाई तपाईहरूले घोटेर दैनिक प्रयोग गर्नु भने यो ग्यारेन्टी निको हुन्छ। मैले यो कुनै पनि यो रोग कम आउने हो तैपनि आएको जति रामेछापको चेली, उदयपुरको चेली, खोटाङको चेलीहरूको मैले यो रिसर्च गरेको छु। टोटली कम्प्लिटली निको हुन्छ। यो ब्रेस्ट क्यान्सरको विषयमा तपाईहरू केही पनि चिन्ता नगर्नुहोस्। पार्ट अफ बडीको क्यान्सरको विषयमा आज अत्यन्तै के अरे पाइल्स रोग र पार्ट अफ बडीको महिलाको छातीको क्यान्सरको विषयमा बोलेको छु। अब युटेरस पाठेघरको क्यान्सरको विषयमा र रगतको क्यान्सरको विषयमा, रगत पनि डब्लुबिसी र आरबिसी सेतो रक्तकोष र रातो रक्तकोषको क्यान्सरको विषयमा, पार्ट अफ बडी क्यान्सरको विषयमा म आगामी पुनः फेरि तपाईहरूसँग उपस्थित हुनेछु। यति भन्दै म यहाँ अनलाइन टेलिभिजन हेरेर, हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय उच्च आदरणीय मित्र बन्धुज्यूहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। यसै सँगसँगै हौवा अनलाइन टेलिभिजनका प्रस्तोता जीवनजित राईज्यूलाई पनि म मुरी मुरी धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जय होस् हौवा।